नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। स्थानीय तहले लैङ्गिक हिंसा न्यूनीकरण मैत्री कार्यक्रम ल्याउनु पर्नेमा जोड। वीरेन्द्रनगरका कुनै पनि स्वास्थ्य शाखामा औषधि अभाव हुन नदिन उपप्रमुख ढकालको निर्देशन। कृषि र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको कामप्रति प्रधानमन्त्रीको असन्तुष्टि। कृषि उत्पादन वृद्धिका लागि कृषि क्षेत्रको आधुनिकीकरण गर्नुपर्नेमा प्रधानमन्त्री ओलीको जोड। कर्णालीमा बालविवाह गर्नेको संख्या ह्वात्तै बढ्दै। कर्णाली सरकारसँग समेत बालविवाह न्यूनीकरणका लागि ठोस योजना नभएको मन्त्री राउतको स्वीकार। कांग्रेस कार्यालय सानेपामा नेवी संघका कार्यकर्ताबीच झडप। दुई पक्षीय भिडन्तले उग्र रूप लिएपछि प्रहरीद्वारा लाठीचार्ज। कर्णालीका गरिब र विपन्न किसान लक्षित प्रदेश सरकारले विशेष कार्यक्रम लागू गर्दै एक जिल्ला एक नमुना बस्ती निर्माण गरिने मन्त्री केसीको दावी। अब खबर विस्तारमा। स्थानीय तहले लैङ्गिक हिंसा न्यूनीकरण मैत्री कार्यक्रम ल्याउनु पर्नेमा सरकारवालाहरूले जोड दिएका छन्। वीरेन्द्रनगर नगरपालिकाद्वारा आइतबार वीरेन्द्रनगरमा आयोजित लैङ्गिक हिंसा न्यूनीकरणमा हाम्रो भूमिका छलफल कार्यक्रमका सहभागीहरूले यस्तो बताएका हुन्। नगरपालिकाले आगामी दिनमा लैङ्गिक हिंसा मुक्त नगरपालिका बनाउन अग्रसर हुनुका साथै स्वस्थ बालिका सक्षम भविष्य निर्माण गर्न पहल गर्नुपर्ने, विद्यालय स्तरमा लैङ्गिक हिंसा न्यूनीकरण शिक्षा प्रदान गर्नुपर्ने लगायतका सुझाव दिएको वीरेन्द्रनगर जनस्वास्थ्य प्रवर्धन शाखाका सिनियर अहेब सीता शर्माले बताउनुभयो।
किशोरीका लागि लैङ्गिक हिंसा न्यूनीकरण शिक्षा कार्यक्रम सञ्चालन गर्दा अझ प्रभावकारी हुन्छ कि विद्यालय स्तरमा भन्नुभएको छ। यो पनि वीरेन्द्रनगर नगरपालिकाका सबै वडामा लैङ्गिक हिंसा न्यूनीकरण सम्बन्धी विभिन्न सचेतनामूलक कार्यक्रम सञ्चालन। छोरी भएका कारण गर्भपतन भइरहेको पाइन्छ। यसले लैङ्गिक हिंसा बढ्दो छ, पनि महिलाहरूको स्वास्थ्य अवस्था र बिग्रदो छ। यसको न्यूनीकरणका लागि जनचेतनामूलक अथवा कारबाही गर्ने खालको कार्यक्रम लाउन जरुरी छ। महिनामा एकपटक सम्म वडा स्तरमा स्वास्थ्य शिविर सञ्चालन गर्न सकिन्छ कि भन्ने कुरा राख्नुभएको छ। त्यसै गरी नवजात शिशुहरूलाई पोषणयुक्त खाद्य पदार्थ उपलब्ध गराउने कामलाई बढाउनु पर्छ भन्नु।
कार्यक्रममा बोल्दै वीरेन्द्रनगर जनस्वास्थ्य प्रवर्धन शाखाका प्रमुख उदय थापाले वीरेन्द्रनगरमा 14वटै स्वास्थ्य चौकीमा कुनै पनि औषधि अभाव नरहेको दावी गर्नुभयो। प्रमुख थापाले हाल नगरपालिकाबाट छोरी जन्म बचत खाता, ज्येष्ठ नागरिक वार्ड स्थापना, गर्भवतीलाई निशुल्क भिडियो एक्सरे, आमा सुरक्षा लगायतका कार्यक्रम प्रदान गर्दै आएको बताउनुभयो।
प्रदेश अस्पताल कालागाउँ सुर्खेतमा 10वटा, दुईटा कोठामा 10वटा बेड राखेर प्रदेश अस्पतालमा यो ज्येष्ठ नागरिकहरूले निःशुल्क रूपमा सम्पूर्ण अक्सिजनदेखि लिएर सम्पूर्ण सेवाहरू त्यहाँ पाउने सेवाहरू निःशुल्क रूपमा पाउनको लागि वीरेन्द्रनगर नगरपालिकाले त्यो कार्यक्रम पनि अगाडि सँगसँगै बढाइरहेको छ। त्यसपछि अपाङ्ग मैत्री सहयोगी सामग्री वितरण, गर्भवती महिलालाई हामी प्रेषण गर्छौँ। हामी प्रेषण गर्दाखेरि स्वास्थ्य संस्थामा समस्या भयो, त्यो स्वास्थ्य संस्थामा सामान्य प्रसुति गराउन सकिएन भनेपछि प्रेषण प्रणालीको व्यवस्था छ। प्रेषण प्रणालीमा प्रेषण गर्छौँ। प्रेषण गर्दा लाग्ने खर्च, एम्बुलेन्स बापतको भाडा नगर कार्यपालिकाको निर्णयअनुसार, नगरसभाको निर्णयअनुसार त्यो प्रदान गर्दै आइरहेको छौँ हामीले। त्यसपछि महिला स्वास्थ्य स्वयंसेविकालाई राष्ट्रिय भिटामिन ए कार्यक्रम र पोसाक भत्तामा चाहिँ रु 1000 थप र राष्ट्रिय भिटामिन ए कार्यक्रममा उहाँहरूले बिहानदेखि साँझसम्म भिटामिन ए खुवाउनुहुन्छ। उहाँहरूलाई खादा स्वरूप वीरेन्द्रनगर नगरपालिकाले प्रत्येक सेसनमा 200-200 रुपियाँ थप गरेको छ। 6-6 महिनामा यो कार्यक्रम छ। गर्भवती तथा 18 वर्षभन्दा मुनिका बालबालिकालाई सुर्ती तथा सुर्तीजन्य पदार्थ, मादक पदार्थ बिक्री वितरण नगर्नु हुन भनेर यो सुर्तीजन्य पदार्थ नियन्त्रण नियमन निर्देशिका अनुसार 5वटा रेडियोबाट हामी यो सूचना बजाउने भनेर अस्ति भर्खरै निर्णय भएको छ। निर्णय अनुसार हामी कार्यक्रम गर्न गइरहेका छौँ। कर्णाली प्रदेश अस्पतालबाट एकद्वार सङ्कट व्यवस्थापन केन्द्र मार्फत सेवा प्रदान भएको अघिल्लो वर्ष ओसिएमसी सेवा भन्छ। हाम्रो कर्णाली प्रदेश अस्पताल कालागाउँ सुर्खेतमा हिंसा पीडित महिलाहरूको लागि उपचारको प्रेस प्रणाली व्यवस्था मिलाइएको छ।
नगर स्वास्थ्य शाखाले उत्कृष्ट स्वास्थ्य सेवा प्रदान गरेको दावी गरे तापनि स्वास्थ्य कर्मीहरूले बिरामीलाई गर्ने व्यवहार भने परिवर्तन हुन नसकेको सरकारवालाहरूको भनाइ छ।
वीरेन्द्रनगर नगरपालिकामै रहेको प्रदेश हस्पिटलमा जतिजना तपाईँ सोध्नुहोस् कसैलाई पनि 3जना मध्येको एकजनालाई चाहिँ राम्रो भन्छ है। त त्यो कारण के हो भने कि त त्यो राम्रो सिस्टरका हातमा परेको हुनु पर्यो कि त उसको चिनेको हुनु पर्यो।
त्यो दुईटा कारणले मात्रै, नत्र धेरै जसोले चाहिँ के भन्नुहुन्छ भने यो विषयमा चाहिँ आवाज उठाउनुपर्छ भनेर, तर कसले उठाउने भनेपछि यस्तै फ्लोरमा उठाउने कुरा हो। अब नगरपालिका पनि त्यहाँ टाइम टु टाइम मिटिङ बस्नुहुन्छ, त्यसका लागि प्रयास गर्नु पर्यो होस्। अनि त्यसमा चाहिँ के हो भने जति राम्रो भौतिक पूर्वाधार छ त्यति नै राम्रो व्यवहार भइदियो भने हाम्रो प्रदेश हस्पिटल एकदमै राम्रो हुनेछ।
मानवता र मानव अधिकारमा आधारित सहयोग भनेर त्यो स्पेयर मापदण्ड भन्छ। त्यसलाई यसो अब के छ त्यसमा भन्ने कुरो अलिक कोट्याएर हामीले दिने जे सहयोग छ त्यो मापदण्डभित्र रहेर गर्न खोज्ने कि त्यसलाई एकचोटि अध्ययन गर्न पर्ला यहाँहरूले। मानवता तथा मानव अधिकारमा आधारित सहयोगको मापदण्ड, स्पेयर मापदण्ड भनेर भन्छ। त्यसमा कुनै पनि सेवा कस्तो हुनुपर्छ हामीले दिने सेवा त दियो, तर उसलाई उसको अधिकार हनन पो भएको छ कि अथवा उसलाई होच्याइएको छ कि, त्यस्तो खालको त्यो मानव अधिकारलाई विशेष गरेर त्यसले जोड दिँदो रहेछ। त्यसलाई पनि ख्याल गरेर हामीले दिने सेवा।
सङ्क्रमणको हिसाबले हाम्रो स्वास्थ्यमा कस्तो असर पर्छ, खास गरी त्यहाँभित्र बन्दीहरूलाई भन्ने पर्सपेक्टिभबाट खास छलफल भएको देखिँदैन। अब यो नगरपालिकाले गर्नुभएको भन्दा पनि उपमेयरज्यू एज अ जनप्रतिनिधि भएको हिसाबले यो मान्यज्यूहरू अथवा चाहिँ कुनै मन्त्रीज्यूहरूसँगको छलफलमा चाहिँ यो खालको कुरा उठाएर अर्को शौचालय बनाउने या के गर्ने त्यो खालको कुरामा सहजीकरण गर्नको लागि एकदम अनौपचारिक रूपमा मैले अनुरोध गरेको छु।
कार्यक्रममा बोल्दै वीरेन्द्रनगरका उपप्रमुख मोहनमाया ढकालले लैङ्गिक हिंसा न्यूनीकरण सम्बन्धी उत्कृष्ट सुझाव आएको भन्दै उक्त सुझावमा केन्द्रित रहेर आगामी योजना तथा कार्यक्रम तयार पार्ने बताउनुभयो। उपप्रमुख ढकालले वीरेन्द्रनगरका कुनै पनि स्वास्थ्य शाखामा औषधि अभाव हुन नहुने भन्दै यही बजेट अभाव भए रकमान्तर गरेर भए पनि औषधि खरिद गर्ने प्रतिबद्धता जनाउनुभयो।
हामीले हाम्रो स्वास्थ्य शाखालाई के भनेका छौँ भने नगरपालिकाको कुनै पनि स्वास्थ्य शाखामा कुनै पनि स्वास्थ्य चौकीहरूमा औषधिको अभाव हुनु हुँदैन। तपाईहरूले सबै कुरा अपडेटेड हुनुहोस् र पूर्व जानकारी कार्यपालिकालाई गराउनुहोस्। हामीले रकमान्तर गरेर भए पनि स्वास्थ्य सेवालाई चाहिँ निरन्तरता दिन्छौँ र त्यसलाई अगाडि बढाउँछौँ भनेर भनेका छौँ भने
स्थानीय सरकारले थुप्रै सेवा सुविधा प्रवाह गरे तापनि आम नागरिकलाई त्यो अनुसारको जानकारी नरहेको भन्दै आगामी दिनमा स्थानीय तहले प्रवाह गर्ने सेवा सुविधालाई थप प्रचार प्रसार गर्ने बताउनुभयो।
भइरहेको दिइरहेको सेवालाई पनि प्रचार प्रसार हुन नसकेर लिन नसकिरहेको अवस्था अहिले देखिएको छ भने त्यसलाई कसरी प्रभावकारी बनाउने भनेर हामीले सञ्चार माध्यमको प्रयोग अलि बढी गर्नुपर्छ कि भन्ने छलफल पनि चलाइरहेका छौँ। रेडियोहरूबाट त्यो विज्ञापनहरू बजाउने, अनलाइन न्युजहरूमा पनि त्यो कुरालाई अलिकति बढी प्राथमिकता दिएर हाल्ने त्यो कुरा गर्यो भने सबैको माझमा नगरपालिकाले दिएका सेवा सुविधाहरू, स्वास्थ्यका कुराहरू जान सक्यो भने त्यो अझ राम्रो र प्रभावकारी हुन्छ भन्ने हिसाबले हामी यसरी पनि लागेका छौँ।
कार्यक्रममा विभिन्न राजनीतिक दल, संघ संस्थाका प्रमुख तथा प्रतिनिधि लगायत सरकारवालाहरूको सहभागिता रहेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले कृषि तथा पशुपक्षी विकास मन्त्रालय र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको कामप्रति असन्तुष्टि जनाउनु भएको छ। प्रधानमन्त्री ओलीले मुलुकको आवश्यकता अनुसार कृषि उत्पादन र भूमि व्यवस्थापनको काममा तीव्रता दिन पनि दुवै मन्त्रालयलाई निर्देशन दिनुभयो। आइतबार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा आयोजित छलफल कार्यक्रममा बोल्दै उहाँले कृषि उत्पादन र भूमि व्यवस्थापनको काममा आवश्यकता अनुसार प्रगति नभएको भन्दै चिन्ता पनि व्यक्त गर्नुभयो। कृषि उत्पादन र भूमि व्यवस्थापनको प्रगति, उन्नति र विकास तीव्र गतिका साथ अघि बढाउनु पर्ने प्रधानमन्त्री ओलीले बताउनुभयो।
हामी कृषिको सम्बन्धमा कुरा गर्दैछौँ र कृषिको स्वाभाविक रूपमा भूमि व्यवस्थापन र भूमिको उपयोग सम्बन्धी, अर्को अन्य स्रोतहरूको उपयोग सम्बन्धी, अर्को कृषिको आफ्नै ढाँचामा परिवर्तन, पुराना उत्पादन सम्बन्धहरू फेरिएका छन्, नयाँ उत्पादन सम्बन्ध बनेको छ र अझै उत्पादन सम्बन्धलाई हामीले अलिकति फरक पार्नुपर्ने, उत्पादनका साधनहरूमाथिको कृषि उत्पादनसँग सम्बन्धित व्यक्तिहरूको पहुँच पकडलाई त्यसलाई पनि आधुनिकीकरण गर्नुपर्ने यी कुराहरू छन् र उत्पादनमा प्रविधिको प्रयोग महत्त्वपूर्ण विषय बनेको छ। हाम्रो भूमिको अवस्था यथार्थ टुक्रिएको जमिनको अवस्था हो, जसलाई हामीले फेरि चक्लाबन्दीतिर लानु छ, फर्काउनु छ। अर्कोतिर कृषि मार्फत कृषिमा निर्भर रहेको 2/3 जनसङ्ख्या जो असाधारण अचाक्ली बढ्ता हो र त्यसलाई अरू क्षेत्रमा सिफ्ट नगरिकन हुँदै हुँदैन।
प्रधानमन्त्री ओलीले कृषि उत्पादन वृद्धिका लागि कृषि क्षेत्रको आधुनिकीकरणमा जोड दिनुपर्ने आवश्यकता पनि औल्याउनुभयो। उहाँले आधुनिक प्रविधि भित्राएर कृषि उत्पादन वृद्धि गर्न सहकारीसँग सहकार्य गरेर अघि बढ्न पनि कृषि तथा पशुपक्षी विकास मन्त्रालय र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई सचेत गराउनुभयो।
दुईटा कुरा जरुरी छ। एउटा, कृषिको क्षेत्रमा कृषि मन्त्रालयले लिड रोल लिनुपर्छ, भूमि सुधार या भूमि व्यवस्था मन्त्रालयले त्यसमा अर्को साथ सहयोग दिनुपर्छ। सहकारी यसमा अत्यन्तै एक्टिभ हुनुपर्दछ कृषिको आधुनिकीकरणका निम्ति, किनभने हाम्रो जमिन टुक्रिएको छ। सहकारी र सहकारी मार्फत मात्रै हामी ठुलो चाक्लाबन्दीमा जान सक्छौँ र ठुला जमिनहरूमा एकै प्रकारको उत्पादन सुरु गर्न सक्छौँ। एकै प्रकारको उत्पादन सुरु गरेनौँ भने अनि अघि टमाटर फालेको के काउली फालेको भने त्यस्तो फाल्न पर्ने स्थिति होइन, त्यसभित्र आवेश उत्तेजना आदि इत्यादि मिसिया छन्। टमाटरको अचार बनाइदिएको भए मात्रै पनि 4 गुणा महँगोमा जान्थ्यो। काउली बन्दा किच्याउनु फ्याँक्नु पर्ने होइन, त्यसलाई सुकाएर अचार बनायो भनेदेखि त्यो 4 गुणा होइन 10 गुणा बढी मूल्यमा बिक्थ्यो।
प्रधानमन्त्री ओलीले मुलुकमा खाद्य अभाव नरहेको दावी समेत गर्नुभयो। मुलुकमा खेर फाल्ने चलन भएकाले मात्रै खाद्य अभाव देखिएको प्रधानमन्त्री ओलीको बुझाइ छ। प्रधानमन्त्री ओलीले खाद्य वस्तुलाई खेर जान नदिने गरी समुचित व्यवस्थापन गर्न पनि सम्बन्धित निकायलाई सचेत गराउनुभयो।
अहिले खाद्य वस्तु खाद्य पदार्थको उत्पादनको हिसाबले मान्छे भोकै पर्नुपर्ने स्थिति छैन नेपाल। जति उत्पादन भएको छ त्यसको समुचित उपयोग गर्दाखेरि भोकमरीको समस्यामा बस्नुपर्ने अवस्था नेपालमा छैन। तर हाम्रा आनीबानी ठिक छैनन्, खराब छन्। अलिअलि निकै ठुलै मात्रामा हामी खेर फाल्छौँ, खेर फाल्ने आदत छ। मैले एउटा देशका मान्छेलाई सोधेँ, बढी चाहिँ फ्याँक्नुहुन्छ किन भनेको यो केही भन्नु गर्नु पर्दो रहेछ, पुगिसरी आएपछि देखाउने यसै सुरु हुँदो रहेछ। यो हाम्रो नीति होइन तर चलन हो। अब हामी आधा फ्याँक्छौँ किनभने पुगिसरी आएको छ, खाइएको छ, मजाले लगाइएको छ, पुगेको छ भन्ने पाला पनि हामी पाहुनाहरूलाई चाहिएभन्दा बढ्ता थपेको थपै गर्छौँ अनि आधाभन्दा बढी चाहिँ उसले फ्याँक्छ।
बैठकमा कृषि तथा पशुपक्षी विकास मन्त्री चक्रपाणी खनाल र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले आफ्ना मन्त्रालयको वर्तमान अवस्था र भावी योजनाबारे प्रधानमन्त्री ओलीलाई ब्रिफिङ गर्नुभएको थियो। कर्णालीमा कम उमेरमै बिहे गर्नेको संख्या ह्वात्तै बढेको देखिएको छ। आधुनिक संचारका साधनको पहुँच र अभिभावकले समेत वास्ता नगर्दा कर्णालीमा पछिल्लो समय बालविवाह गर्ने क्रम बढेको हो। बालविवाह विरुद्ध अभियान सञ्चालन गर्दै आएका अभियन्ताहरूले समेत बालविवाह ठूलो चुनौतीको रूपमा देखा परेको बताउँछन्। सरकारले बालविवाह अन्त्यका लागि राष्ट्रिय रणनीति 2072 लागू गरे पनि विवाह गर्नेको संख्यामा भने कमी आएको छैन। कर्णालीमा बालविवाह झण्डै 52% रहेको सामाजिक विकास मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। सबैभन्दा बढी बालविवाह सल्यानमा 74% र सबैभन्दा कम जुम्लामा 20% भएको देखिएको छ। बालविवाह न्यूनीकरण गर्न विभिन्न चेतनामूलक अभियानहरू सञ्चालन भए पनि उमेर नपुग्दै बिहे गर्नेहरूको संख्यामा कमी आएको देखिँदैन। यता प्रदेश अस्पताल कर्णाली प्रदेशका मेडिकल रेकर्डर अधिकृत विनोद बस्नेतका अनुसार गत आर्थिक वर्षमा अस्पतालमा सुत्केरी हुन आएका 4995 मध्ये 20 वर्ष मुनिका आमाको संख्या 809 जना रहेको बताउनुभयो। सुर्खेतमा पहिलो पटक बालविवाह विरुद्धको अभियान तत्कालीन लेखवर्षा गाविसबाट थालिएको थियो। हालको लेकबेसी नगरपालिकामा पर्ने उक्त स्थान जिल्लामै पहिलो बालविवाह मुक्त गाउँ भएको थियो। तर अभियान हराएसँगै बालविवाह गर्ने क्रम पनि बढ्दै गएको छ। बालविवाहको दर बढ्दै गए पनि यसको न्यूनीकरणका लागि सरकारी निकायबाट कुनै पहल हुन सकेको छैन। स्थानीय र प्रदेश सरकारसँग पनि कुनै योजना देखिँदैन। स्थानीय सरकारका रूपमा नगरपालिका र गाउँपालिका त्यस्तै प्रदेश सरकारले पनि आफ्नो वार्षिक नीति तथा कार्यक्रममा बालविवाह न्यूनीकरणका लागि ठोस योजना समावेश गर्न सकेका छैनन्। यसले पनि बालविवाह रोक्न स्थानीय र प्रदेश सरकार गम्भीर नभएको पुष्टि गरेको छ।
कर्णाली प्रदेशको सामाजिक विकास मन्त्रालयसँग पनि बालविवाह न्यूनीकरणका लागि भनेर कुनै पनि ठोस योजना र कार्यक्रम छैन। अहिले समग्र विभिन्न खालका सचेतनामूलक कार्यक्रमका लागि बजेट भए पनि बालविवाह न्यूनीकरणकै अभियानका लागि भनेर त्यो शीर्षकमा नछुटाइएको सामाजिक विकास मन्त्री दल रावलको भनाइ छ। बालविवाह, छाउपडी, छुवाछुत, बोक्सी लगायतको सचेतनामूलक कार्यक्रमका लागि थोरै भए पनि बजेट रहेको मन्त्री रावलले दावी गर्नुभयो। नेपाली कांग्रेसको पार्टी केन्द्रीय कार्यालय सानेपामा नेवी संघका कार्यकर्ताबीच झडप भएको छ। नेपाली कांग्रेसको संशोधित विधान मस्यौदा पारित गर्नका लागि जारी केन्द्रीय कार्य समिति बैठकमा भेला भएका नेताहरूलाई दबाब दिन आइतबार पार्टी केन्द्रीय कार्यालयमा जम्मा भएका नेवी संघका दुई गुटबीच इट्टा हानाहान भएको हो। नेवी संघमा नेता कुन्दन राज काफ्लेले नेतृत्वको गुटले नेवी संघमा 32 वर्ष उमेर हद लगाउन माग गर्दै कांग्रेस नेतृत्वलाई दबाब दिइरहेको छ भने पूर्व सभापति नयनसिंह महर नेतृत्वको पक्षले उमेर हद राख्न नहुने दबाब दिइरहेको छ। आइतबार बिहान पार्टी केन्द्रीय कार्यालयमा नेताहरू आउन थालेपछि दुई पक्षले आफ्नो माग सम्बोधन गराउन माग गर्दै चर्को नाराबाजी गरिरहेका बेला एकअर्काबीच इट्टा हानाहान सहितको झडप भएको हो। सुरुमा पानीको बोतलबाट सुरु भएको दुई पक्षीय भिडन्तले उग्र रूप लिएपछि प्रहरीले लाठीचार्ज समेत गर्नु परेको थियो। झडपमा परी एकजना पत्रकार सहित केही विद्यार्थी घाइते भएका छन्। घाइतेहरूमध्ये एकजनाको अवस्था गम्भीर रहेको बताइएको छ। कर्णालीका गरिब र विपन्न किसान लक्षित गरी प्रदेश सरकारले विशेष कार्यक्रम लागू गर्ने भएको छ। कृषि उत्पादनमा लगानी बढाउने र विपन्न परिवारलाई उत्पादनमा जोड्ने उद्देश्यले किसान सरकार हातेमालो कार्यक्रम लागू हुने भएको हो। परिवारको नाममा 2 रोपनीसम्म जमिन भई सिंचाई सुविधा न्यून रहेका 3 महिना मात्र खान पुग्ने कृषि मजदुर, पिछडिएको वर्ग, दलित, उत्पीडित तथा अन्य सीमान्तकृत कृषकलाई लक्षित गरी सरकारले कर्णालीमा कार्यक्रम सञ्चालन गर्न लागेको हो। भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले प्रदेशका विपन्न किसानको उत्थानका लागि अति विपन्न किसान सरकार हातेमालो कार्यक्रम सञ्चालन कार्यविधि 2075 निर्माण गरेको छ। कार्यक्रमले कर्णालीका 10 जिल्लाका 10 पालिकालाई समेट्नेछ। सुर्खेतको चिङ्गाड गाउँपालिका, सल्यानको दारमा, कालीकोटको महावै, जुम्लाको हिमा, जाजरकोटको कुसे, हुम्लाको आदानचुली, दैलेखको चामुण्डा वृन्दासैनी, डोल्पाको मुड्केचुला, मुगुको छायाना त्रारा नगरपालिका र पश्चिम रुकुमको आठबिसकोट नगरपालिका पहिलो पटक कार्यक्रम लागू हुनेछ। उक्त पालिकामा किसानको उन्नतिका लागि यस कार्यक्रमका लागि पनि 5 करोड़ रकम विनियोजन गरिनेछ, जसका लागि मन्त्रालयले विपन्न बस्तीको गरिबी अध्ययन गरी कार्यक्षेत्र समेत छनौट गरिसकेको छ। अति विपन्न किसानलाई अवसरबाट वञ्चित नगराउन यो कार्यक्रम अन्तर्गत अनुदान उपलब्ध गराइनेछ। आगामी चौमासीको बजेटबाट नमुना बस्ती निर्माण प्रक्रिया थालनी गरिने भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विमला केसीले जानकारी दिनुभयो। आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। स्थानीय तहले लैङ्गिक हिंसा न्यूनीकरण मैत्री कार्यक्रम ल्याउनु पर्नेमा जोड। वीरेन्द्रनगरका कुनै पनि स्वास्थ्य शाखामा औषधि अभाव हुन नदिन उपप्रमुख ढकालको निर्देशन। कृषि र भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको कामप्रति प्रधानमन्त्रीको असन्तुष्टि। कृषि उत्पादन वृद्धिका लागि कृषि क्षेत्रको आधुनिकीकरण गर्नुपर्नेमा प्रधानमन्त्री ओलीको जोड। कर्णालीमा बालविवाह गर्नेको संख्या ह्वात्तै बढ्दै। कर्णाली सरकारसँग समेत बालविवाह न्यूनीकरणका लागि ठोस योजना नभएको मन्त्री राउतको स्वीकार। कांग्रेस कार्यालय सानेपामा नेवी संघका कार्यकर्ताबीच झडप। दुई पक्षीय भिडन्तले उग्र रूप लिएपछि प्रहरीद्वारा लाठीचार्ज।
कर्णालीका गरिब र विपन्न किसान लक्षित प्रदेश सरकारले विशेष कार्यक्रम लागू गर्दै एक जिल्ला एक नमुना बस्ती निर्माण गरिने मन्त्री केसीको दावी। हवस् त अहिलेको लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6, सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083525400। इमेलका लागि khabarsungawa@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म निरूपणी बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।